दौरा सुरुवाल, चौबन्दी चोली, संस्कृति र परम्परा। व्यर्थको यो कविता काम पनि लाग्छ कि असलमा? बरु पढ्छु विज्ञान, बन्छु वैज्ञानिक, जान्छु विदेशतिर। बरु पढ्छु विज्ञान, बन्छु वैज्ञानिक, जान्छु विदेशतिर। अनि भन्छ, किन पढ्नु र साहित्य? साहित्यको आन्दोलनमा किन टाउको दुखाउनु? साहित्यको आन्दोलनमा किन टाउको दुखाउनु? भाषाले मान्यता पायो, भाषाले मान्यता पायो, खै भाषा? जता हेऱ्यो त्यतै इङ्ग्लिस, नेपालीको अत्तो पत्तो छैन। जता हेऱ्यो त्यतै इङ्ग्लिस, नेपालीको अत्तो पत्तो छैन। मेरो छोराछोरीले नेपाली जान्दैनन्, मेरो छोराछोरीले नेपाली जान्दैनन्। इङ्ग्लिस पनि आउँछ आउँदैन थाहा छैन। भाषा बोल्न आउँछ, भइगयो त। अनि भन्छ, किन पढ्नु र साहित्य? निकाल्छन् साहित्यको इतिहास, उहिलेको कुरा मलाई पनि थाहा छैन र। आदिकवि पारसमणि भानुभक्त उसको भाइ होइन र? रातभरि हुली चल्यो लेख्ने उसको ज्वाइँ होइन र? भयो त अनि। इन्द्रबहादुर राई चिने, पारसमणि प्रधान चिने, शिवकुमार राई चिने, भयो त। अरू को चिन्नु? सपना देखाउने धनमती, सपना देखाउने धनमती, माछाको मोल बुझाउने रने। होस् होस्, चिन्दिनँ सबैलाई, अलि बिजी छु के, परदेशमा छु, विदेशमा छु। टाइम पाएँ भने बरु मोबाइलमा रिल हेरिबस्छु, नेटफ्लिक्स एन्ड चिल आरामले। यति धेरै मजा छ, यति धेरै सोसियल मिडिया। म एक्लै हुनलाई पर्याप्त छ, म सामाजिक हुनलाई प्रशस्तै छ, म म हुनलाई धेरै छ। अनि भन्छ, किन पढ्नु साहित्य? पढ्नेहरूको सभ्य भिडमा, पढ्नेहरूको सभ्य भिडमा हरायो साहित्य, पढेर साहित्य हरायो साहित्य। क ख गबाट, क ख गबाट सुरु गरेर एबिसिडीमा टुङ्गियो साहित्य। होडमा भिडमा विकासको दौडमा, होडमा भिडमा विकासको दौडमा कता हरायो साहित्य? अनि भन्छ, किन पढ्नु र साहित्य, किन पढ्नु र साहित्य? धन्यवाद।
उहिले उहिले सबैलाई चाहिने, हरेक गाउँघरमा पाइने एक प्रकारको साथी जस्तो। यो थिएन त जीवन नै अँध्यारो हुन्थ्यो। हो, म गर्दैछु कुरा त्यही धिप्री बत्तीको। धिप्री बत्ती, तिमी बलिबस, तिम्रो तापले छरिदेऊ प्रकाश यहाँ, तिम्रो तापले छरिदेऊ प्रकाश यहाँ। तिमी नभई नहुने, तिमी बिना त रात नै अँधेरो हुन्थ्यो। तिमी नभएको भए सबैको जीवन खल्लो हुन्थ्यो। तिमी नभएको भए सबैको जीवन खल्लो हुन्थ्यो। तिमी बिना त अँधेरो नै अँधेरोमा रुच्दैन थियो होला हामीलाई आहार। तिम्रो आविष्कार नभएको भए अन्धकारमै बित्थ्यो होला जीवन। तिम्रो आविष्कार नभएको भए अँधेरोमै बित्थ्यो होला जीवन। पहिला पहिला बितायो जीवन धिप्री बत्तीमा, अहिले चल्दैछ जीवन टर्च लाइटमा। उहिले उहिले देखिन्थ्यो सबैको घरमा, देखिन छोडे अहिले त निकै घरमा। धन्यवाद।
आदिकवि भानुभक्त आचार्य घाँसीसँग। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार त शीतल पार्टीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कृति, धिक्कार हो मकन बस्नु नराखी कृति। धन्यवाद।
भानुभक्त जेलमा। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। भानुभक्त जेलमा। रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुला च्यान म छु। लामखुट्टे उपियाँ उडोस्, यी सङ्गी छन् यिनकै लहैमा बसी, लामखुट्टेहरू गाउँछिन् ती उप्ले नाच्छिन् म हेर्छु बसी। धन्यवाद।
यतिको उमेरमा नानी यहाँ निस्किएर कविता रिसाइटेसन गर्नु भनेको सानो कुरो होइन। उहाँको आँट ठुलो छ, अझै लेख्दै जानुहोस् नानी। सन्त रोबर्ट्स विद्यालयबाट म फेरि निम्त्याउँछु हाम्रा अर्को नानी आवाज राई। यो जति जति नानीहरूको नामहरू छ मलाई एकदमै मन पर्यो।
कान्तिपुरी नगरी। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिरण्य सखिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् मनमा बहुतै दुनियाँ, जनकी यसरी सुखकी सागरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ती छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुरा खुकुरी, पिस्तोल र बन्दुकसम्म भिरी, अति सुर र भिरभरी नगरी छ त कुनसरी, अलकापुरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखबारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। धन्यवाद।
बिन्ती डिट्ठ विचारीसित म कति गरौँ चुप रहन्छन् नबोली। बोल्छन् त ख्याल गराए झै अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि तब छिनिदिनु क्या न भन्छन् यी भोलि। भोलि हुँदैमा सब घर बितिगयो बक्सियोस् आज झोली। धन्यवाद।
कविताको शीर्षक रहेको छ भानुभक्तलाई सम्झिँदा। कवि हुनुहुन्छ सुमित्रा अविरल। कवि तपाईँले लेख्नुभयो रामको कथा। कवि तपाईँले लेख्नुभयो रामको कथा, तर त्यो त थियो नित्य व्यथा। साँचो साँचो अभिप्राय मनको थियो, साँचो साँचो अभिप्राय मनको थियो, शब्दले सजियो जनपद लियो। गाउँ गाउँको बोलीमा खोल्यो उज्यालो, गाउँ गाउँको बोलीमा खोल्यो उज्यालो, घाम झैँ झल्कियो अक्षरको चालो। मन्दिर मन्दिर मात्र होइन, मन्दिर मन्दिर मात्र होइन, खेत र बारी डाँडा काँडा चौतारा झरना सरी, बगरबाट उफ्रिए त्यहाँ शब्दहरू सारा, बगरबाट उफ्रिए त्यहाँ शब्दहरू सारा, बग्न थाले आम जीवनको धारा। शिक्षा शिक्षा थिएन तर सम्झिन्थे सबै, शिक्षा शिक्षा थिएन तर सम्झिन्थे सबै, कण्ठस्थ जस्तै पङ्क्तिहरू रचे। रामायण रामायण त अनुवाद मात्र थिएन, रामायण रामायण त अनुवाद मात्र थिएन, थियो त्यसमा समाजको सपना, थियो नयन, थियो त्यसमा भरोसा, थियो पीर, मौन अभिव्यक्ति थियो शिर। आज पनि पढ्छौ ती अनमोल कुरा, आज पनि पढ्छौ ती अनमोल कुरा, जहाँ सुन्छौ हलोको सानो गुर्राहा, जहाँ सुन्छौ हलोको सानो गुर्राहा। शब्दहरू त पुरानो तर आत्मा त ताजा, भानुभक्त अमर हुनुहुन्छन् हामीभित्र राजा, भानुभक्त अमर हुनुहुन्छन् हामीभित्र राजा। धन्यवाद।
म नेपाली साहित्य सम्मेलनको गत वर्षदेखि आजीवन सदस्य हुँ, त्यो म जनाइदिन चाहिरहेको छु। सो मेरो कविताको शीर्षक छ भावना, आदि कवि भानुभक्तप्रति। नेपाली साहित्य रूपी गगनमा उदायो आदि कवि रूपी भानु, हामी सबै नेपाली जातिले उहाँलाई कसरी भुलेर जानु। वाल्मीकिद्वारा लिखित संस्कृत रामायण गरेर नेपालीमा अनुवाद दिनुभयो आदिकवि भानुले सबै समकालीन कविहरूलाई मात। वधु शिक्षा तथा प्रश्नोत्तरी जस्ता कविताहरू लेखेर बुझाइदिनुभयो मानिसहरूलाई जीवनको यथार्थवाद। जबसम्म रहन्छ सूर्य चन्द्र र ताराहरू यो नभमा, तबसम्म रहन्छ आदिकवि भानुको नाम एवं यश यो भवसागरमा। धन्यवाद।
उफ, यो कस्तो धराशायी भएको जिन्दगी, अधमरो नरकङ्काल शमशान घाटमा ठिङ्ग उभिरहेको, अर्ध जल्दै गरेको धुवाँभित्र समस्यै समस्याको पहाड काँधमा बोकेर मै हुँ भन्ने खोक्रो आडम्बर अँगालिरहेको, आफ्ना सन्तानहरूलाई दलदलमा होमेर रक्ताक्त नग्न शरीरमा काँडै काँडाको साङ्लोले जक्डिरहेको। उफ, यो कस्तो पीडान्तक जिन्दगी। झरम ऐना फुटे झैँ आकाश खसेर पिठ्यौँमा बिझिरहेको, चकनाचुर भएका हाडखोरहरू बटुल्न डुँडे पाइला लम्किरहेको, अन्धकारको मध्यरातमा शरीरविहीन हातले घाँटी निमोठिरहेको। उफ, यो कस्तो जिन्दगी। अस्त्र शस्त्रमा सजिएर पड्किँदै बारुदका गोलाभित्र आफ्ना सन्तानहरू मासेर क्याप्सुल निले झैँ गोली निलेर बाँचुन्जेल मुटुमा अग्नि ज्वाला दनदनी दन्काउँदै अस्तित्वको वक्षस्थल चिरा चिरा पारी अपहरण गरेर बन्दी गृहको काल कोठरीमा सास फेर्न कठिन परिरहेको। उफ, यो कस्तो जिन्दगी। आफ्नो भण्डार खनेर अरूको आँगन पुर्ने, आफू नाङ्गिएर अरूको इज्जत ढाक्ने मुर्कुटा जस्तो जिन्दगी। बाजी मार्न दाउ छैन, पर्खिरहेका आश्वासनमा बाँचिरहनेहरूको भाउ छैन। तल छाम्दा पैताला छैन, माथि छाम्दा शिर छैन, अनेकताको बिहोसीमा चिन्हारी खोज्ने ठाउँ छैन, मार्ग खोज्ने दिशा छैन, भाग्य खोज्ने खप्पर छैन, सपना देख्ने निन्द्रा छैन, अन्धकार हटाउने बिहानी छैन। उफ, यो कस्तो जिन्दगी। अहमताको शिखरमा बुद्धिका भण्डारहरू थुपारेर के काम? उन्मुक्तिको गोरेटो पहिलाउन हामीले कहिले सकेनौँ। उन्मुक्तिको गोरेटो पहिलाउन हामीले कहिले सकेनौँ। गगनचुम्बी आलिसान महलमा धन दौलत सम्पत्ति बटुलेर के काम? बेकारीहरूलाई काम दिन र निर्धनहरूका चुला जलाउन हामीले कहिले सकेनौँ। उफ, यो कस्तो जिन्दगी। धन्यवाद।